आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजका हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ युवा पण्डित बालमुकुन्द देवकोटा। आज हामी उहाँसँग धर्म, कला, संस्कृति र आध्यात्मिक क्षेत्रका कुराकानी गर्ने एउटा मौका परेको छ र किनभने आज माघे सङ्क्रान्ति पनि परेको हुनाले हामीले गुरुलाई स्टुडियोमा निम्ताएको छौँ। गुरु, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद। धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छ हजुर।
जस्तै नेपाल सरकारले 59 सालदेखि नै बिदा दिन थालेको छ, माघे सङ्क्रान्ति भनेर एउटा पर्वकै रूपमा लिएर बिदा दिएको होला। वास्तवमा गुरुले भन्नुपर्दा यो माघे सङ्क्रान्ति पर्वको एउटा अर्थ र महत्त्व के देख्नुहुन्छ यहाँले?
यो माघे सङ्क्रान्ति भन्नाले विशेष यो माघ महिनामा भगवान सूर्यनारायण धनु राशिबाट मकर राशिमा प्रवेश गर्नुहुन्छ र यसलाई उत्तरायण, भगवान सूर्यनारायण दक्षिणायनबाट उत्तरायणतिर लाग्नुहुन्छ। उत्तरायण भनेको भगवान देवताहरूको दिन हो र दक्षिणायन भनेको देवताहरूको रात हो। जब भगवान देवताहरूको दिन भएको हुनाले सम्पूर्ण देवी देवताहरू के गर्नुहुन्छ भन्दा यो उत्तरायणमा प्रवेश गर्नुहुन्छ, जागा हुनुहुन्छ। र यो माघे सङ्क्रान्तिमा हामीले जाडोलाई विनाश गर्नका लागि, जाडोलाई समापन गर्नको लागि हामीले घिउ चाको तरुल खाने गर्दछौँ, जसले गर्दा शरीरमा ओज तेज अनि हामीमा भएका सर्दीहरू सबै हटेर जाने गर्दछन्। त्यति मात्र नभएर हामीमा के हुन्छ, स्नान गर्नाले हामीमा सफा सुग्घर हुन्छ वैज्ञानिक दृष्टिकोणले पनि। अर्को तर्फ के हुने गर्दछ, यो खानाले हाम्रो शरीरमा पोषिलो तत्त्व प्राप्त हुने गर्दछ र हामीलाई विभिन्न किसिमका रोगका ब्याक्टेरियाले आक्रमण गर्न सक्दैन।
जस्तै गुरु, आजबाट दिन पनि के लामो हुन्छ भन्ने भनाइ छ होइन?
हजुर, आजबाट दिन लामो र रात छोटो हुने गर्दछ। हजुर, आजबाट।
जस्तै गुरुले भन्नुपर्दा आज देशैभरिका मठ मन्दिरमा भक्तजनहरूको घुइँचो हुन्छ होइन गुरु?
हजुर।
किनभने आज माघे सङ्क्रान्ति विशेष चाडबाड परेको हुनाले र एक अर्को हिसाबले बिदा पनि परेको हुनाले बिदा दिएको छ सरकारले। देशैभरिका मठ मन्दिरमा भक्तजनको घुइँचो भइरहँदा काठमाडौँको साली नदी अथवा श्री स्वस्थानी व्रत कथा भनेर भन्छौँ हामी, प्रत्येक वर्ष प्रायः जस्तो यही माघ महिनामा पर्छ र चितवनको जुन देवघाट पनि आज निकै महत्त्वको रूपमा हेरिन्छ। वास्तवमा काठमाडौँको साली नदीको श्री स्वस्थानी व्रत कथा र यो चितवनको चाहिँ देवघाटको असाध्यै मतलब भक्तजनको घुइँचो हुँदो रहेछ यो माघे सङ्क्रान्तिमा। यो श्री स्वस्थानी व्रत कथाको र त्यो देवघाटको अलिकति व्याख्या गरिदिनु गुरु।
स्वस्थानी भन्नाले यो हामी पौष शुक्ल पूर्णिमादेखि नै र माघ शुक्ल पूर्णिमासम्म एक महिनाको व्रत हुने गर्दछ। र यसमा विशेष स्वस्थानी भनेको, स्व भनेको आफै आफ्नोमा रहेको देवी हो। आफूमा रहेको देवीको पूजा गर्नुलाई स्वस्थानी देवी भनिन्छ। र यो उत्तरायणको बेलामा हामीमा के हुने गर्दछ भन्दा जुन यो गर्नको लागि, ध्यान गर्नको लागि, पूजा अर्चना पाठ गर्नको लागि यो उत्तरायण के हुन्छ, सुखको समय हो, गर्ने बेला हो। र यो गर्ने बेलामा यो हामीमा गर्नाले यो ध्यान पूजापाठ यस्तो गर्नाले हामीमा एक किसिमको ऊर्जा प्रदान हुन्छ, शक्ति प्रदान हुन्छ। र स्व भनेको आफ्नैमा रहेको देवीलाई हामी स्वस्थानी भन्ने गर्दछौँ र जुन हामी साली नदी भन्दछौँ, साली नदीमा स्नान गर्नाले जुन मनुष्यले स्नान गर्दछ यो माघ महिनामा, माघ महिनामा स्नान गर्नाले सम्पूर्ण पापहरू नाश भएर यहलोकमा सुख सम्पत्ति प्राप्त गरेर परलोकमा मोक्ष गति प्राप्त गर्छ भन्ने जुन रहेको छ धार्मिक मान्यता। र साली नदीमा जुन अहिले मेला लागेको छ, यो विशेष यो पहिला सतीदेवी पार्वतीले पनि यो शिवजी भगवानको व्रत लिनुभएको थियो, स्वस्थानी माताको व्रत लिएर शिवजी प्राप्त गर्नुभएको थियो। र पनि चन्द्रावती महारानीले के गर्नुभएको थियो भन्दा साली नदीमा त्यो स्वस्थानी देवीको प्रसाद छिछिर दूर दूर गर्दा अनि लावण्य देशका राजा नवराज थिए, उनलाई भेट्नको लागि पठाएका थिए। यतापट्टि स्वस्थानी देवीलाई छिछिर दूर दूर गरेको हुनाले साली नदीमा खसिन्। यहाँले हेर्नुहुन्छ स्वस्थानीमा पनि साली नदीमा खसेको हुनाले साली नदी नै के भयो त रोकियो, बग्न छोडिन्। त्यसपछि किन बगिनन् भनेर हेर्न आउँदाखेरि तिनी खसिरहेकी देखिन्। त्यसपछि उनलाई ईश्वरको कृपाले, ऋषिहरूको कृपाले के भयो भन्दा साली नदीमा स्नान गर, त्यसपछि स्वस्थानी देवीको पूजा गरिसकेपछि तिम्रा सम्पूर्ण दुर्दशाहरू नाश हुने गर्दछन् भनेर ऋषिहरूको कृपाले गर्दा उनले नमान्दै साली नदीमा संसर्गले पूजा अर्चना गरिन्, बालुवाकै सामग्री तयार गरिन् अनि अप्सराहरूको माझमा संसर्गले पूजा गरेर दिव्य लोक आफ्नो पति पनि प्राप्त गरिन्। यता शिवबाट ब्राह्मणले गोमा ब्राह्मणी पनि भेटाउनु भयो। यो कथा एकापट्टि भयो। अर्को कथा भन्दा देवघाट।
देवघाटको निकै महत्त्व छ अहिले मानिसहरूको त आज त खुट्टा टेक्ने ठाउँ छैन, यहाँ मुगलिनदेखि नै गाडी जाम छ भन्ने सुनेको।
हो, देवघाटलाई के भनिन्छ भन्दा पहिला सर्वप्रथम ब्रह्माजीले पहिला सबैभन्दा पहिला यज्ञ गरेको ठाउँ कहाँ भन्दा देवघाट। त्यही भएर देवघाटलाई आदि प्रयाग पनि भन्ने गरिन्छ।
सीता सीते भन्ने त्यो वेदमा एउटा मन्त्र पनि रहेको छ। सीता सीते भनेको सीता जहाँ सेतो पानी र कालो पानी जहाँ बगेर सङ्गम हुने गर्दछ त्यसलाई यतापट्टि काली गण्डकी, कालो पानी भनेको कालो नदी भनेको, जहाँबाट दामोदर कुण्डबाट शालिग्राम भगवान बग्दै प्रभावित हुँदै त्यही ठाउँमा आउने गर्दछ। यतापट्टि शिवजीले के गर्नुभयो, आफ्नो त्रिशूलद्वारा नदी एउटा बगाउनु भयो, जसलाई त्रिशुली नदी भनिन्छ। र त्रिशुली नदी र यतापट्टि दामोदर कुण्डबाट आएको काली गण्डकीको समागम स्थललाई हामी देवघाट भन्ने गर्दछौँ। र त्यो कालो नदी र सेतो नदीको सङ्गम जहाँ हुन्छ, जसले त्यहाँ स्नान गर्दछ त्यसले इहलोकमा सुख सम्पत्ति र परलोकमा मोक्षप्रति प्राप्त हुने गर्दछ। यतापट्टि धार्मिक मान्यता भयो। र देवघाटमा अब सम्पूर्ण तीर्थहरू त्यहीँ आउने गर्दछन् र सबै देवी देवताहरू त्यही देवघाटमा आउने गर्नुहुन्छ। र मकर सङ्क्रान्तिको अघिल्लो दिन सारा देवी देवताहरू बैठक बस्नुहुन्छ कहाँ, देवघाटमा आएर र मकर स्नान गर्नुहुन्छ। सूर्यनारायण उदाउनुभन्दा अगाडि जसले स्नान गर्दछ त्यो बेलामा अमृतको वर्षा हुन्छ र अमृतको वर्षा हुने भएको हुनाले ऋषिमुनिहरू त्यो अमृतको वर्षा पान गर्नको लागि अघिल्लो दिनै त्यहाँ आएर कल्पवास बस्नुहुन्छ र अनि यो मकर सङ्क्रान्तिको दिन स्नान गरेर आफ्नो धाममा जानुहुन्छ। त्यही भएर यो देवघाटको पनि ज्यादै महत्त्व रहेको छ अहिले।
जस्तै गुरु यहाँ एउटा भागवत वाचक भइरहँदा हुन त आज योग दिवस पनि हो क्यारे होइन?
हजुर, हो।
योगको पनि गुरु हुनुहुन्छ, योग दिवस पनि परेको छ। जस्तै यो यहाँलाई युवा अवस्थामा यो भागवत वाचक भएर यो क्षेत्रमा लाग्ने चाहिँ यहाँले प्रेरणा अथवा विचार अथवा स्रोत कहाँबाट पाउनुभयो वास्तवमा यो उमेरमा?
सर्वप्रथम त मैले यो विचार कहाँबाट लिएँ भन्दा आफ्ना हाम्रा पुर्खाहरू हुनुहुन्थ्यो, हाम्रो बाजेदेखि नै हाम्रो बाजेहरू पनि पुराण भन्ने, अनि हाम्रो बुवाहरू पनि कर्मकाण्ड गर्दै हुँदै हुँदै मलाई पनि कर्मकाण्ड मैले विभिन्न क्षेत्रमा लागेँ, यहाँहरूलाई थाहा नहोला। म योग पनि सिकाउने गर्दछु, साथै म कराते पनि ब्ल्याक बेल्ट कराते पनि सिकाउँछु, प्रशिक्षक पनि भएको छु।
तर अन्त्यमा भागवत वाचक हुनुभयो।
हजुर, अहिले चाहिँ म भागवत वाचक भएको छु।
यो चाहिँ नि यहाँको पुर्खा पुताकै योगदानै मान्नुपर्छ।
पुर्खा पिता र अनि मैले सबै क्षेत्रमा लाग्दा यसो हेरेँ, यो आध्यात्मिक क्षेत्रमा नै लाग्दाखेरि राम्रो हुने गर्दछ, यहलोकमा पनि राम्रो, परलोकमा पनि राम्रो। त्यसो भएको हुनाले आध्यात्मिक ज्ञान बिना भौतिक शिक्षा त लङ्गडो हुन्छ। त्यसो भएको हुनाले आध्यात्मिक ज्ञान लिनुपर्दछ भनेर मैले यो पेसालाई अँगालेको छु र अहिले आनन्द भइरहेको छ अहिले।
जस्तै गुरु यहाँ भागवत वाचक भइरहँदा यहाँलाई कतिको आत्मसन्तुष्टि छ र जस्तै अब त्यो भक्तजनहरूले यहाँलाई कस्तो खालको प्रतिक्रिया दिन्छन्?
भागवत वाचक भइरहँदाखेरि आत्मसन्तुष्टि नै हुन्छ। सबै भक्तजनलाई भगवानको लीला, भगवानको कथा, भगवानका लीलाहरू श्रवण गराउन पाइन्छ एकापट्टि, अर्कोतर्फ सारा भक्तजनको दर्शन हुन्छ। जति भक्तजनको दर्शन हुन्छ र हामीमा भएका सम्पूर्ण पापहरू पनि नाश हुने गर्दछन् भक्तजनको दर्शनले पनि। त्यसो भएको हुनाले यतापट्टि भक्तजनको दर्शन पनि हुने भयो, अर्कोतर्फ सारा भक्तजनलाई आफूले ज्ञान के गर्नुपर्दछ, ज्ञान भनेको बाँड्नुपर्दछ, आफूमा सीमित रहन राख्नु हुँदैन। मेरो त मान्यता त्यही रहेको छ र भन्नेको पनि छ। व्ययकृते वर्तते एव नित्यम विद्या धनम सर्वधनम प्रधानम भनेको जति खर्च गर्यो उति सकिने भनेको पैसा हो, तर विद्या जति खर्च गर्यो त्यति बढ्दछ। त्यही भएर विद्या खर्च गर्नुपर्दछ, आफूमा अझ बढ्दै जाने गर्दछ र म सन्तुष्टि पनि छु। सबै भक्तजनलाई आफ्नो कथा श्रवण गराउनु पाएको छु, भगवानका कथाहरू श्रवण गराउनु पाएको छु र अन्तिम अवस्थामा परमार्थ के हो, परमार्थ कसरी जाने हो, यहाँहरूले परमार्थ जानको लागि यो युवा पिँढीलाई पनि म भन्न चाहन्छु, युवा पिँढीले परमार्थको लागि पनि केही गर्नुपर्दछ। आफ्नो लागि मात्रै होइन, परिवारको लागि मात्रै होइन, देश र राष्ट्रको लागि र अनि आफ्नो मोक्षको लागि पनि केही गर्नुपर्दछ भन्ने मैले भावना राखेको छु।
जस्तै गुरु आध्यात्मिक ज्ञान र विज्ञानमा के फरक छ र वास्तवमा भन्नुपर्दा विज्ञान अथवा साइन्स भनौँ, यसको पनि गुरु आध्यात्मिकबाटै आएको छ र यो विज्ञानको पनि गुरु आध्यात्मिक क्षेत्र भन्छ नि, के हो वास्तवमा गुरु?
हेर्नुहोस्, हाम्रो ऋग्वेद हेर्नु होला यहाँले। ऋग्वेदमा के भएको छ भन्दा विज्ञानले ऋग्वेदलाई पनि मान्छ। ऋग्वेदबाट के भयो भन्दा आगोको पत्ता लाग्यो। यहाँले हेर्नु होला, जस्ता जुन विज्ञानमा हाम्रो वेदमा सम्पूर्ण शास्त्रको सबै सार पनि वेदमा रहेको छ र हवाईजहाज उडाउनेदेखि लिएर बनाउनेदेखि लिएर पुष्प विमान हाम्रो त्यही बेलामा थियो र त्यो पुष्प विमान त्यही बेलामा भएको हुनाले अहिले यो त्यही विमानलाई अहिले हवाईजहाज भनेर अहिले नामाकरण गरियो। त्यही बेला आध्यात्मिक ज्ञान बिना भौतिक ज्ञान सम्भव छैन, लङ्गडो पनि
त्यतिखेरै थियो, मतलब विज्ञान को जसले विज्ञान भन्न थाल्यो, विज्ञान हुनुभन्दा पहिला आध्यात्मिक देखिसकेको थियो।
आध्यात्मिक पहिले देखिसकेको थियो र यो आध्यात्मिकले नै विज्ञान लिएर आएको हो। त्यही भएर आध्यात्मिक बिना विज्ञान रहन सक्दैन।
र त्यसमा विज्ञानको गुरु पनि
आध्यात्मिक हुन सक्छ।
ए, त्यो वास्तवमा यो अहिले आएको विज्ञान चाहिँ नि त्यसको जड
विज्ञानको जड भनेको आध्यात्मिक हो। आध्यात्मिक बिना विज्ञान रहन सक्दैन र हाम्रो आध्यात्मिकमा वैज्ञानिक कुराहरू धेरै छन्। मैले यहाँहरूलाई पहिला पनि प्रश्न पारिसकेको छु। मैले टुप्पी पाल्नेदेखि लिएर खाना खाने, नाङ्गो बसेर खाना खानेदेखि लिएर पनेटी कसेर खानेदेखि लिएर यो विज्ञानसँग जोडिएको सम्बन्ध छ।
त्यही भएर नङ र मासु जस्तो
नङ र मासुको सम्बन्ध छ र त्यसको विज्ञानको गुरु भनेको आध्यात्मिक हो।
जस्तै गुरु यहाँ 7 दिन सप्ताह 9 दिन नभए होइन, 7 दिनसम्म अथवा 9 दिनसम्म त्यो जुन व्यासासनमा बसेर प्रवचन गरिरहँदा कतिको सहज असहज र यसको पनि अलिकति अनुभव बताइदिनु न।
अब सहज र असहजको कुरा यहाँले भन्नुभयो,
निकै गाह्रो होला मान्छेलाई 1 घन्टा त गाह्रो हुन्छ।
मान्छेलाई 1 घन्टासम्म एकछिन कुर्सीमा बसिरहनु कति गाह्रो हुन्छ। हामीलाई 8 घन्टा त्यही माथि पनि पनेटी कसेर बसिरहनु पर्ने हुन्छ। यतापट्टि भक्तजनलाई आफ्नो वाचन गरिरहनु पर्ने हुन्छ र यतापट्टि दान धर्मका कुराहरू पनि लिइरहनु पर्ने हुन्छ, दिइरहनु पर्ने हुन्छ, यतापट्टि बोल्न पनि पर्ने हुन्छ, अर्कोतर्फ बसिरहनु पर्ने हुन्छ। र यो भागवत धेरै मान्छेले पुराण त लगाउँछन्, यो सप्ताह लगाउने गर्दछन्, विभिन्न किसिमको पुराण लगाउँदाखेरि पनि भागवत बिना मोक्ष छैन। त्यही भएर भनिएको छ, किम सुतै बहुभिः शास्त्रै पुराणश्च भ्रमावहि एकम भागवतम शास्त्रम मुक्तिदानेन गर्दति। धेरै पुराण सुन्यो भने भ्रम फैलाउँछ, सुन्नु हुँदैन। एउटै भागवत श्रवण गर्नाले के हुन्छ? भागवत श्रवण गर्नाले इहलोकमा सुख सम्पत्ति, परलोक मोक्ष हुन्छ। धर्म अर्थ काम, धर्म अर्थ काम मोक्ष, चारवटा साधन पुरुषार्थ हुन्छ। यो पनि कहाँ हुन्छ भन्दा भागवतले प्राप्त हुन्छ। त्यही भएर पुराण सुन्ने भनेको भागवत, 18 पुराणको राजा भनेको भागवत। र सहज त भइहाल्छ, असहज भन्ने कुरा त्यस्तो हुँदैन। भक्तजनलाई प्रवचन गर्दा हामीलाई त बानी भइसक्यो।
तैपनि बानी परिसक्यो,
सुरु सुरुमा त अलिक अप्ठ्यारो भयो, पनेटी कसेर 8 घन्टासम्म बस्नलाई।
फेरि 7 दिन 9 दिन त ठट्टा होइन।
अहिले चाहिँ अब सजिलैसँग हामी बस्न सकिन्छ। 7 दिन 9 दिनसम्म एक आपसमा बसेर भक्तजनलाई आफ्नो धारा प्रवाहित प्रवचन गर्न हामी एकदम बानी परिसकेका छौँ।
जस्तै गुरु यो नयाँ जुन युवा पिँढीहरू छ नि, यिनीहरू यो धर्ममा आस्था अथवा यो आध्यात्मिकतिर यिनीहरूको आकर्षण बढेको छ कि अथवा कस्तो छ? अहिले युवा पिँढीहरूलाई यो धर्ममा कतिको आकर्षण बढेको नबढेको, यहाँ त प्रवचन गरिरहने मान्छे युवा पिँढीहरूको कतिको आकर्षित छन् अहिले?
अब यो युवा पिँढीलाई आकर्षित गर्ने भनेको चाहिँ विशेष किसिमले गुरुहरूको पनि then रहन्छ। अहिले युवा पिँढीले के चाहन्छ भन्दा विज्ञान चाहन्छ। विज्ञानसँग जोडेर भागवत भन्यो, पुराणहरू भन्यो भने उनीहरूलाई आकर्षण हुन्छ। ऊ पुरानो शैलीमा भागवत भन्यो, ऊ पुरानो शैलीमा मान्छेलाई उ गर्यो, दान दक्षिणा लिएर घरतर्फ हिँड्यो भने आध्यात्मिक जगतबाट युवा पिँढी कहिले पनि अगाडि बढ्दैन।
आध्यात्मिक र विज्ञान मिलायो भने अलिकति आकर्षित हुन्छ।
जब आध्यात्मिकमा विज्ञान पनि जोडियो भने युवा पिँढीलाई, जस्तो हामी यहाँले थाहा होला यज्ञ, अब हामी यज्ञलाई कसरी भन्ने गर्दछौँ भन्दा यज्ञ गऱ्यो भने देवताले खान पाउनुहुन्छ भनेपछि यो आध्यात्मिक भयो। अब यसलाई हामीले विज्ञानतर्फ ढाल्नुपर्ने हुन्छ। यो आजकलको साइन्सले विज्ञानले के भन्छ भन्दा ओजन तहमा पुवाल पऱ्यो भन्छ। हेर्नु होला, ओजन तहमा पुवाल परेकोलाई केले टाल्ने गर्दछ भन्दा हवन गरेको धुवाले लोकल गाईको घिउ अनि चरुहरूले शुद्ध चरुले हवन गरियो भने त्यो ओजन तह पनि पुवाल परेको टाल्ने काम गर्दछ। ओजन तह पुवाल परेको टाल्ने काम गरिसकेपछि ओजन तह पुवाल परेकोबाट तपाईँको शरीरमा कुनै डाइरेक्ट अल्ट्राभायोलेट रे भन्ने हुन्छ, त्यो अल्ट्राभायोलेट रे नाम गरेको किरण तपाईँको शरीरमा पस्यो भने तपाईँलाई क्यान्सर हुने खतरा हुन्छ। त्यसलाई केले टाल्दछ भन्दा यतापट्टि हाम्रो हवन गरेको धुवाले हुन्छ। एक चम्चा गाईको लोकल गाईको घिउमा 40 किलो अक्सिजन प्रवाह हुन्छ, प्राप्त हुन्छ। त्यही भएर अक्सिजन पनि प्राप्त हुन्छ, वातावरण पनि शुद्ध हुन्छ। यसरी हामीले विज्ञानतर्फ ढालेर कथा वाचन गरियो भने युवा पिँढीलाई अवश्य आध्यात्मिक क्षेत्रमा ल्याउन सकिन्छ, आकर्षित गर्न सकिन्छ।
आकर्षित हुन्छ, जस्तै गुरु हामी जुन यहाँले सप्ताह नभए भनिरहँदा एकाग्र चित्त ध्यान दिएर जुन श्रीमद् भागवत सुन्दा भक्तजनले के पाएको महसुस अथवा अन्त्यमा यहाँहरूलाई के भन्नुहुन्छ उहाँले? जस्तै यहाँले 7 दिन 9 दिनसम्म कराउँदा प्रवचन गर्दा उहाँहरू जुन एकाग्र भएर एकचित्त भएर सुन्ने भक्तजनहरू पनि हुनुहुन्छ नि, उहाँले अन्त्यमा कस्तो खालको मतलब यहाँहरूसँग प्रतिक्रिया अथवा कुरा गर्नु?
एकाग्र चित्तले भागवत श्रवण गर्दाखेरि के हुन्छ भन्दा मनमा एक किसिमको सन्तुष्टि पनि आत्मसन्तुष्टि पनि हुने गर्दछ। अर्को के हुने गर्दछ, मान्छे भक्तजन त विभिन्न किसिमका भक्तजन हुनुहुन्छ। 4 किसिमको भक्त, 3 किसिमका भक्तजन पाइन्छन्, सप्ताह नभा श्रवण गर्ने। एक किसिमको भक्तजन हुनुहुन्छ, कस्तो भक्तजन हुनुहुन्छ भन्दा घरमा टेन्सन हुन्छ, श्रीमान श्रीमतीको छोराछोरीको किचकिच हुने गर्दछ। अर्को अफिसमा गयो, कारिन्दा र हाकिमको टेन्सन गरेर छ, अनि सप्ताह पुराण लगाएको ठाउँमा आउनुहुन्छ। आइसकेपछि उहाँलाई के हुन्छ, सन्तुष्टि आनन्द प्राप्त हुन्छ। अनि उहाँलाई के हुन्छ, निद्रा लाग्छ। हेर्नु होला, निद्रा लागिसकेपछि पुराण भन्ने गुरुले पुराण भनिरहेको हुनुहुन्छ र उहाँ घुर्न थाल्नुहुन्छ, सुत्न आउनुहुन्छ, उहाँलाई भनिन्छ श्रोता। उहाँ पुराण सुन्न आएको होइन, इन्टरटेनमेन्ट भयो, उहाँलाई आनन्द भयो, कसैको टेन्सन भएन, मजाले सुत्नुभयो, उहाँलाई भनिन्छ श्रोता, सुत्न आएको हुनाले श्रोता। अर्को भनेको भक्तजन हुनुहुन्छ सरौता। सरौता भन्ने हुन्छ, यहाँलाई थाहा होला, सुपारी काट्छ सरौताको काम। अनि त्यस्तो भक्तजनहरू आउनुहुन्छ बाटैबाट, पन्नाल त यतापट्टि बनाउनु पर्ने थियो, यतापट्टि बनाएको छैन, उहाँ बाटैबाट कुरा काट्दै आउनुहुन्छ। अनि पण्डितजीले कथा भन्नुहुन्छ, उहाँको कथा आफ्नै हुन्छ, दुई चारजना जम्मा गरे अनि आफ्नै कथा व्यथा भन्नुहुन्छ, त्यसलाई उहाँलाई भनिन्छ सरौता। अनि श्रोता भन्ने एउटा भक्त हुनुहुन्छ, तन मन धन भगवानमा लगाउने, एकाग्र भएर श्रवण गर्ने, ब्राह्मणले आँ गर्दा अलङ्कार थाहा पाउने, त्यस्तो भक्त चाहिँ के हुने गर्छ, जसरी किलो गाडी चाहिँ गाडेर श्रवण गरियो, जसरी धुन्नु गाडीले पुराण सुने चाहिँ सुनियो, त्यसरी धुन्नु गाडीले पुराण सुनेको थियो ऊ मोक्ष भयो।
एकाग्र भएर।
अरू पनि पुराण त सुनेका थिए नि, यहाँले भागवतको महात्म्यमा हेर्नुहोला, सबै मोक्ष भएनन्, धुन्नु गाडी मोक्ष भयो, अरू त त्यस्ता त्यस्तै रहे। भन्न खोजेको जसले एकाग्र चित्त लिएर ध्यान दिएर पुराण श्रवण गर्ने हुन्छ, उहाँको अवश्य मोक्ष हुन्छ। उहाँले अन्तिममा भन्नुहुन्छ, गुरुजी यो त साह्रै आनन्द भयो, साह्रै यो धर्म अर्थ काम मोक्ष चारवटा साधन पुरुषार्थ प्राप्त हुने रहेछ,
आत्मसन्तुष्टि भएर जानुहुन्छ।
आत्मसन्तुष्टि हुनुभयो। यो नै हो, आत्मसन्तुष्टि हुनु नै परमार्थ जाने, परमार्थ
एकदम निस्वार्थ एकाग्र हुनु अत्यन्त जरुरी छ।
एकदम एकदम।
जस्तै गुरु, जीवनमा हामीले बाँचुन्जेल के गर्नुपर्छ र मरेपछि हाम्रो जो जुन एउटा चरो भनौँ न, यो कहाँ जान्छ वास्तवमा? यो यहाँले जुन सप्ताह नवालय एउटा भागवतको प्रवचक भएको नाताले आध्यात्मिकले के भन्छ, हामी यो बाँचुन्जेल के गर्नुपर्ने रहेछ र मरेपछि कहाँ जान्छ हाम्रो यो चरो, यसलाई आध्यात्मिक दृष्टिकोणले के भन्छ गुरु?
हामीले बाँचुन्जेल के गर्नुपर्दछ भन्दा पहिला सर्वप्रथम मानिस कहाँबाट आयो, कहाँबाट कहाँ जानु छ, के ल्याएको थियो, के लैजानु छ। यहाँ हेर्नुहोस्, तपाईँ मरिमेटेका छन्, त छाडा मछाड भएको छन्, धनको लागि, प्रतिष्ठा मान प्रतिष्ठाको लागि। के भन्छ, अभिमानम सुरापानम गौरवम घोर रौरवम प्रतिष्ठा शोकरी विष्टा तस्मात् एतत्रयम त्यज भन्छ। अभिमान गर्नु र सुरापान गर्नु बराबर हो। अनि अभिमानम सुरापानम गौरवम घोर रौरवम, गौरव गर्नु, म यस्तो ठुलो पदमा पुगेँ, यस्तो पण्डित, म यस्तो मान्छे भनेर आफूले आफूलाई गौरव गर्दछ, रौरव नरकमा परेर रमाउनु जस्तै हो भनेको छ। अनि सहकारी ओहदामा बसेर मलाई सबैले गाउनु पर्दछ भने जसले मान्दछ भन्दछ त्यसले सुँगुरको बिष्टा पाएर रमाउनु जस्तै भएको हुनाले यो तिनवटा कुरालाई त्याग्नु भन्छ शास्त्रले।
अनि यो हिंसाको पनि कुरा अलिकति।
र त्यसलाई त्याग्नु पर्दछ। सर्वप्रथम हामी कहाँ थियो बास, अघि म को थिएँ, कस्तो हुँदा यो पिजडा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन, शरीर कच्चा छौ मेरो अस्थिर, नफर्कने काल सधैँ छ धर्म र, हिरिक्क व्यर्थै सुखमा हुनु किन, तँलाई मालुम छ कि यो कुरा मन। लेखनाथ पौडेलले बुद्धि विनोदमा लेख्नुभएको छ। हामी कहाँबाट आएका थियौँ, कहाँ जानु छ, के ल्याएका थियौँ, के लैजान्छौँ, खाली हात आया था खाली हात जाएगा, मुठी बाँधी आया था मुठी खोली जाएगा। त्यही भएर संसारमा ल्याएको पनि केही छैन, लैजाने पनि केही छैन। लैजान्छ पापाय परपीडनम परोपकार पुण्याय पापाय परपीडनम। व्यासले पनि त्यही भनिदिनु भयो, अष्टादश पुराणेषु व्यासश्च वचन द्वयम परोपकार पुण्याय पापाय परपीडनम। अन्तिममा लैजाने भनेको पुण्य, राम्रो काम गरेको छ भने पुण्य लैजान्छ र नराम्रो काम गरेको छ भने पाप लैजान्छ। न घर लैजान्छ, न श्रीमती लैजान्छ, न इष्टमित्र जहाँ जस्तो आएको थियो त्यस्तै त्यही जाने गर्दछ।
नाङ्गै आएको नाङ्गै जाने,
न बैंक ब्यालेन्स, मेरो बैंक ब्यालेन्स यति छ लैजान्छु भन्न पनि पाइँदैन। मेरो ठाउँ ठाउँमा कोलोनी छ, मैले घरहरू बनाएको छु, त्यो पनि लैजान पाइँदैन। हेर्नुहोस् त, संसारमा चारवटा आश्चर्य छन्, यो पनि म यहाँलाई भनौँ। जसरी के गरे त भन्दा युधिष्ठिर महाराज अब युद्धमा गइसकेपछि अन्तिम अवस्थामा भाइहरूलाई पानी खान मन लाग्यो। म एउटा यहाँलाई प्रसङ्ग जोडौँ। भाइहरूलाई पानी खान मन लागिसकेपछि सबै गए। सबै गइसकेपछि यक्षले प्रश्न गर्दो रहेछ, खबरदार मेरो प्रश्नको उत्तर नदिकन पानी पिइछस् भने तिमीहरू मूर्छा हुन्छ भन्दा कसैले वास्ता गरेनन्। त्यो यक्षको प्रश्नलाई कसैले वास्ता गरेनन्, पानी मजाले पिउदिनु भयो, सारा मूर्छित भए। अर्जुन, नकुल, सहदेवदेखि भीमसेन सारा भइसकेपछि यतापट्टि युधिष्ठिर महाराजले यसो विचार गर्नुभयो, भाइहरू किन आउँदैनन्, किन आएनन् भनेर यसो विचार गर्नुभएको त अनि सारा भाइहरू त मूर्छा परिरहेको देख्नुभयो र उहाँ स्वयं आफै पनि पानी पिउनको लागि त्यो जानुभयो र यसो पानी के पिउन आउनुभएको थियो। खबरदार भन्न थाल्यो यक्षले, मेरो चारवटा प्रश्न छ, यो चारवटा प्रश्नको उत्तर तैँले दिइस् भने तँ पनि बाँच्छस् र तेरो भाइहरू पनि बाँच्छन्, तैँले बचाउलास्, न त तँ पनि तेरो भाइको जस्तै हुने गर्दछस्। जब यक्षले भनिसकेपछि युधिष्ठिर महाराजले भन्नुभयो, ल तपाईँको प्रश्न के हो भन्दा यक्षले भन्न थाल्यो, संसारमा ठुलो आश्चर्य के छ भनेर सोध्यो। यो मानव जीवनमा घट्ने भएको हुनाले मैले यहाँलाई भन्दैछु, ठुलो संसारमा ठुलो आश्चर्य के छ भनेर सोधेको थियो। अनि युधिष्ठिर महाराजले यही भनिदिनु भयो, हाम्रा पुर्खाहरू बितेर गइसके, हामी पनि बितेर जान्छौँ भन्ने थाहा हुँदा हुँदै पनि मान्छे अजम्बरी जस्तो गर्दछ, योभन्दा ठुलो आश्चर्य के छ र भनिदिनु भयो। त्यसपछि अनि दोस्रो प्रश्न सोधेको थियो, सुखी मान्छे को हो भनेर सोधेको थियो। युधिष्ठिर महाराजले त्यही भन्यो, सुखी मान्छे भनेको त्यही हो जसले साग र ढिँडो आनन्दसँग घरमा बसेर खान पाउँछ, जसका छोराहरू विदेशमा जानु परेको छैन, जसका छोरा र श्रीमती भनेको मान्दछन्, त्यो मान्छे नै सुखी हो भनिदिनु भएको छ।
तेस्रो र चौथो अलिक छोटो भन्नुभयो।
अनि तेस्रो के भन्नुभयो भने कसको पछि लाग्नुपर्छ भन्दा शास्त्र अनेक छन्, विघ्न छ धेरै, सारा खिची आज्ञा भने जस्तै विभिन्न किसिमका शास्त्र छन्, विभिन्न किसिमका छन्, त्यही भएर ठुला सद्गुरु ज्ञानीको पछि लाग्नुपर्दछ भनिदिनु भयो।
चौथो।
अनि चौथोमा बुझ्नुपर्ने कुरा के हो भनेको थियो, बुझ्नुपर्ने कुरा यही हो भनिदिनु भयो। के भन्नुभयो भन्दा यो सूर्य भगवानले महिना र ऋतुरूपी पन्यौले हामीलाई पखाइरहेको छ र बुझ्नुपर्ने कुरा यही हो भनिदिनु भयो। नभन्दै यही चारवटा कुरालाई अनुसरण गर्नुभयो र अन्त्यमा यो पानी पिउनु भयो। त्यसपछि आफ्ना भाइहरूलाई पनि बिउताउने काम गर्नुभयो, यक्ष पनि खुसी भयो। यतापट्टि अर्कोतर्फ यहाँले भन्नुभएको थियो हिंसाको बारेमा भन्नुभएको थियो।
थोरै थोरै समय छैन।
हिंसाको बारेमा मा हिंसा सर्व वस्तुनि भनेको कुनै पनि वस्तुमा हिंसा नगर भनेको छ यतापट्टि। र अर्कोपट्टि जस्तो किसिमको अन्न खायो त्यस्तै किसिमको बुद्धि हुन्छ, त्यही भएर हिंसा गर्नुहुन्न।
गुरु, अब म एउटा विषयमा आउन खोजेँ, किनभने हामीसँग 2 मिनट मात्र टाइम छ भनेर मलाई जानकारी आइसकेको छ। दान कस्तो हुनुपर्छ? पछिल्लो समय यो धर्मकर्म पनि एउटा ठेक्कामा लगाउन थालेको छ विभिन्न समितिहरू बनाइएर, र यो अर्को सँगसँगै जस्तै दान धर्म कर्मबाट उठेको रकम पनि धेरै ठाउँमा दुरुपयोग भयो भनेर सुनिएको छ। सदुपयोग दुरुपयोग के भयो? जस्तै यहाँले यो पछिल्लो समयको ठेक्कामा लगाएको दान धर्म अथवा दान र यो सदुपयोग दुरुपयोग कस्तो हुनुपर्छ अलिक छोटोमा?
दान कस्तो हुनुपर्दछ भन्दा दान एक हातले दिएको अर्को हातलाई थाहा नहोस्, एउटा यस्तो हुनुपर्दछ दान। छोटकरीमा
ठेक्का, एकदम सही। ठेक्कामा लगाउने प्रथा,
ठेक्कामा लगाउने प्रथा भनेको राम्रो होइन, यो ठेक्का हुनु हुँदैन।
आस्थाको
हाम्रो आफ्नो आस्था र केन्द्र हो, यति नै दिनुपर्छ भन्ने छैन। आफ्नो स्वधर्ममा जति दान दिनु मन लागेको छ त्यो दान हो। यहाँले अन्त्यमा म पनि भनौँ, 10 दान भनेर यहाँहरू गर्नुहुन्छ नि घरमा आमा बुवा जसको पनि 10 दान भनेको त्यो यति माटो दान गर्ने, यति पिठ, यति घिउ दान गर्ने, यति चाको दान गर्ने, त्यो भनेको आचर दान हो, त्यो 10 दान होइन। 10 दान भनेको आफूले जीवनमा कति वर्ष भएर कति पैसा कमायो, कमाएको दशांश सामाजिक सेवामा खर्च गरेको छ कि छैन, त्यो चाहिँ 10 दान हो। त्यही भएर यहाँहरूले 10 दान पनि यसरी गर्नुहोला।
अनि छ नि गुरु, जस्तै यो यहाँले जुन दान धर्म कर्मबाट उठेको रकम धेरै जस्तो सङ्घ समिति अब यिनीहरूले धेरैसम्म दुरुपयोग गरेको छ भन्ने सुनिन्छ नि।
अब यो दुरुपयोग पनि कहीँ भएको होला, तर हाम्रो चाहिँ कहीँ पनि दुरुपयोग हाम्रो चाहिँ हामीले जहाँ गरिदिने गर्दछौँ त्यो ठाउँमा कहीँ पनि दुरुपयोग अहिलेसम्म भएको छैन। हाम्रो अनुगमन समिति हामीले खडा गरेका छौँ र त्यो अनुगमन समितिले हेर्दछ बनेको छ कि छैन, बनेको छैन भने त्यो आयोजक समितिलाई घचघचाउने काम गर्दछ र तपाईँले गरेको भएन, यसरी काम गर्न सक्दछन्। कसैको होला, अब त्यो कसैको मिस्टेक पनि भएको होला, यो मिस्टेक हुनु हुँदैन।
हुँदैन। अब लास्टमा गुरुसँग म एउटै प्रश्न गर्छु, यो मृत्युपछि गरिने जुन हिन्दू संस्कार छ नि, यो अहिले एउटा विवादित विषयको रूपमा आइरहेको छ। कोहीले यो मृत्यु भनौँ न, मृत्यु पश्चात गरिने संस्कार अथवा काजक्रिया कोहीले 3 दिनमा गरिनुपर्छ, कोहीले 5 दिनमा गरिनुपर्छ भन्छ, निचोड के हो गुरु?
यो मृत्यु पश्चात गरिने कर्म भनेको 10 कर्म भनिन्छ यसलाई। 10 कर्म भनेको 10 जबसम्म हामीले 10 दिन अथवा 12 दिनसम्म नगरिकन यो काम कहिले पनि हुँदैन। हेर्नु होला, 5 दिनमा यहाँले भन्नुहुन्छ यसलाई अन्तिम अवस्थामा कुनै आपद विपद पर्यो भने यसलाई रय क्रिया भनिन्छ। यो रय क्रियाको द्वारा माध्यमद्वारा 5 दिन पनि गर्न सक्छ। अन्तिममा आपद विपदको घडीको, यो आपद विपदको घडीको कुरालाई लिएर आएर अहिलेका कोही कोही पण्डित गुरुहरू दुईजनाहरूले के गर्नुभयो, 3 दिन र 5 दिनमा ल्याउनु भयो, यो कदापि हुन सक्दैन।
हस् हस् गुरु, यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद।
ए हस् हस्, हजुरलाई पनि धेरै धन्यवाद, मलाई पनि आभार प्रकट गर्दछु।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो पण्डित बालमुकुन्द देवकोटा। सेतो क्रान्तिबाट उहाँले ब्ल्याक बेल्ट लिइसक्नु भएको र उहाँ एउटा योग गुरु पनि हुनुहुन्छ र अहिले भागवत वाचक पनि हुनुहुन्छ। वास्तवमा उहाँले लास्टमा आएर के रोज्नुभयो, किन रोज्नुभयो भन्दाखेरि उहाँ एउटा आफ्नो जुन सन्ततिको जुन एउटा योगदानले यो क्षेत्रमा लागेको बताउनु भयो। र आजको जो निर्धारित समय सकिनुभन्दा अगाडि जुन आज माघ सङ्क्रान्ति र 2 गते भूकम्प दिवस परेको हुनाले यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना भन्दै आजको निर्धारित समयबाट बिदा चाहन्छु। नमस्कार।